प्रश्न नम्बर 1 मा रहेको छ, शहीद दशरथ चन्द्रको जन्म कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ बैतडी। यो नासुमा 2069 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा व्यवस्थित रूपमा जनगणना लिने सुरुवात विक्रम सम्वत 1968मा भयो भने त्यसको सुरुवात कुन संस्थाले गर्यो? यसको सही उत्तर रहेको छ सेन्सल गोस्वारा। यो नासुको 2017 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा सर्वप्रथम कुन वंशका राजाले राज्य गरेका थिए? यसको उत्तर हुन्छ गोपाल वंश। यो नासुको 2069 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 4 मा रहेको छ, राणाकालमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? यसको सही उत्तर हुन्छ 35 जिल्लामा। यो खरिदारको 2068 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा पहिलो पटक संविधान सभा निर्वाचन कहिले भयो? यसको सही उत्तर हुन्छ 2064 चैत्र 28 गते। यो खरिदारमा 2070 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 6 मा रहेको छ, लिच्छवी कालमा मन्त्री सरहको पदलाई के भनिन्थ्यो? यसको सही उत्तर हुन्छ अमात्य। यो खरिदारको 2068 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 7 मा रहेको छ, राणाकालमा खडग निशानको अड्डालाई केले जनाउँथ्यो? यसको सही उत्तर हुन्छ श्री 3 को कार्यालय। यो खरिदारको 2068 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 8 मा रहेको छ, सिंहदरबारमा आगलगी हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर हुन्छ कीर्तिनिधि विष्ट। यो खरिदारको 2068 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाललाई वैशाख 11 गते किन महत्त्वपूर्ण मानिन्छ? यसको सही उत्तर हुन्छ लोकतन्त्र दिवस भएकोले। यो खरिदारको 2068 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 10 मा रहेको छ, कसको हत्याको कारण कोत पर्व भएको थियो? यसको सही उत्तर हुन्छ गगन सिंह। यो खरिदारको 2068 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2063 मङ्सिर 5 गते। यो खरिदारको 2068 सालमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? यसको सही उत्तर रहेको छ 2008 माघ 21 गते। यो खरिदारको 2069 सालमा सोधिएको प्रश्न हो। प्रश्न नम्बर 13 मा रहेको छ, रातो मच्छिन्द्रनाथको यात्रा कसले चलाएका हुन्? यसको सही उत्तर हुन्छ नरेन्द्र देव। यो खरिदारको 2069 सालमा सोधिएको प्रश्न हो। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? यसको सही उत्तर हुन्छ महेन्द्र मल्ल। यो खरिदारको 2069 सालमा सोधिएको प्रश्न हो। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको इतिहासमा बहुलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2037 वैशाख 20 गते। यो न्याय सुब्बाको 2071 सालमा सोधिएको प्रश्न हो। गोपाल भन्नाले केलाई बुझाउँछ? यसको सही हुन्छ गाई पालक समुदायलाई। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा सर्वप्रथम राज्य चलाउने गोपाल वंशहरू कुन वंशका थिए? यसको सही उत्तर हुन्छ गुप्तवंशी। प्रश्न नम्बर 18 मा रहेको छ, गोपाल वंशको राजधानी कहाँ थियो? यसको सही उत्तर हुन्छ कीर्तिपुर दक्षिण मातातीर्थ काठमाडौँमा। प्रश्न नम्बर 19 मा रहेको छ, गोपालहरूले कति वर्ष राज्य चलाएका थिए? यसको सही उत्तर हुन्छ 521 वर्ष। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा प्राप्त सबैभन्दा पुरानो वंशावली कुन हो? यसको सही उत्तर हुन्छ गोपाल राजवंशावली। प्रश्न नम्बर 21 मा रहेको छ, गोपाल वंशी राजाहरू निसन्तान हुँदा नेपालको सत्ता कसको हातमा पुग्यो? यसको सही हुन्छ आभिर अर्थात् महिषपाल वंशको। प्रश्न नम्बर 22 मा रहेको छ, सिमरौनगढ र जनकपुर बीचको भूमिमा भैँसी पाल्ने भएकोले आभिरहरूलाई के भनिन्छ त महिषपाल वंश। प्रश्न नम्बर 23 मा रहेको छ, अभिरवंशहरूले कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 111 वर्ष। प्रश्न नम्बर 24 मा रहेको छ, किराँतहरूको मूल थलो कहाँ हो? यसको उत्तर हुन्छ पूर्वी पहाडको तामाकोशी र दुधकोशीको किनारमा। प्रश्न नम्बर 25 मा रहेको छ, किराँती राजा हुम्तीले महाभारत युद्धमा कसको साथ दिएको मानिन्छ? यसको सही उत्तर हुन्छ कौरवहरूको। प्रश्न नम्बर 26 मा रहेको छ, गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? यसको सही उत्तर हुन्छ सातौं किराँती राजा जितेजादिसको पालामा। प्रश्न नम्बर 27 मा रहेको छ, अन्तिम किराँती राजा को हुन्? यसको सही उत्तर हुन्छ गस्ती। प्रश्न नम्बर 28 मा रहेको छ, प्रथम सोमवंशी राजा को हुन्? यसको सही उत्तर हुन्छ निमिष। प्रश्न नम्बर 29 मा रहेको छ, सोमवंशीहरूले कुन ठाउँमा केन्द्र बनाई राजी गरेका थिए? यसको सही उत्तर हुन्छ गोदावरी। प्रश्न नम्बर 30 मा रहेको छ, अन्तिम सोमवंशी राजा को हुन्? यसको सही उत्तर हुन्छ भास्कर शर्मा। प्रश्न नम्बर 31 मा रहेको छ, लिच्छवीहरू को थिए? भारतको वैशालीबाट आएका सूर्यवंशी क्षेत्रीहरू थिए। प्रश्न नम्बर 32 मा रहेको छ, प्रथम राजा जयदेव प्रथम, अन्तिम राजा जय कामदेव। लिच्छवीकालमा कसलाई के भनिन्थ्यो? त महासर्वदण्डनायक प्रधान न्यायाधीशलाई, अमात्य मन्त्रीलाई, महाबलाध्यक्ष सेना प्रमुखलाई, बल्ला अध्यक्ष राजदरबारको सर्वोच्च अधिकारीलाई, वणिक साधारण व्यापारीलाई, परदासीकृत कार्यालय प्रमुखलाई, भट्ट सेना सिपाहीलाई। प्रश्न नम्बर 35 मा रहेको छ, लिच्छवीकालमा ललितपुरलाई के भनिन्थ्यो? यसको सही उत्तर हुन्छ युपग्राम। प्रश्न नम्बर 36 मा रहेको छ, लिच्छवीकालमा कुन लिपि प्रचलन थियो? यसको सही उत्तर हुन्छ गुप्त लिपि। प्रश्न नम्बर 37 मा रहेको छ, लिच्छवीकालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्थ्यो? यसको सही उत्तर हुन्छ वर्णशंकर। प्रश्न नम्बर 38 मा रहेको छ, लिच्छवीकालमा वस्तुको तौल लिने के को प्रयोग गरिन्थ्यो? यसको सही उत्तर हुन्छ तुलादण्डको। प्रश्न नम्बर 39 मा रहेको छ, नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? यसको सही उत्तर हुन्छ राघवदेव। प्रश्न नम्बर 40 मा रहेको छ, लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन्? यसको सही उत्तर हुन्छ संस्कृत। प्रश्न नम्बर 41 मा रहेको छ, जयस्थिति मल्लले कति वर्ष शासन चलाएका थिए? यसको सही उत्तर हुन्छ 14 वर्ष। नेपाललाई 4 वर्ण 36 जातमा कायम गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ जयस्थिति मल्ल। प्रश्न नम्बर 43 मा रहेको छ, प्रताप मल्लले कति वर्ष शासन गरे? यसको सही उत्तर हुन्छ 33 वर्ष। प्रश्न नम्बर 44 मा रहेको छ, रानी पोखरीको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर हुन्छ प्रताप मल्ल। प्रश्न नम्बर 45 मा रहेको छ, हनुमान ढोकामा 15 भाषामा लेखिएको अभिलेख कसको पालाको हो? यसको सही उत्तर हुन्छ प्रताप मल्लको पालाको। प्रश्न नम्बर 46 मा रहेको छ, कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 47 मा रहेको छ, सुनको मुद्रा प्रयोगमा ल्याउने राजा को हुन्? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 48 मा रहेको छ, सिद्धि नरसिंह मल्लले कति वर्ष शासन गरेका थिए? यसको सही उत्तर हुन्छ 52 वर्ष। प्रश्न नम्बर 49 मा रहेको छ, पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले बनाएका हुन्? यसको सही उत्तर हुन्छ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 50 मा रहेको छ, ज्योतिष बस्न मणिमण्डप बनाउने राजा को हुन्? यसको सही उत्तर हुन्छ योगेन्द्र मल्ल। प्रश्न नम्बर 51 मा रहेको छ, नाचु चाङ्गु जानु अघि योग नरेन्द्र मल्लले मन्त्रीलाई के भनेका थिए? यसको सही उत्तर हुन्छ, जबसम्म मेरो शालिगबाट चरो उड्दैन तबसम्म मलाई जीवित सम्झनु। प्रश्न नम्बर 52 मा रहेको छ, योग नरेन्द्र मल्लको मृत्यु हुँदा कतिजना रानी सती गएका थिए? यसको सही उत्तर हुन्छ 31 जना। प्रश्न नम्बर 53 मा रहेको छ, न्यातपोल मन्दिर निर्माण गर्न कसले लगाएका हुन्? यसको उत्तर हुन्छ भूपिन्द्र मल्ल। प्रश्न नम्बर 54 मा रहेको छ, कवि चूडामणि सम्राट भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ भूपिन्द्र मल्ल। प्रश्न नम्बर 55 मा रहेको छ, शरणको मरण गर्नु हुँदैन भन्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ रणदीप मल्ल। प्रश्न नम्बर 56 मा रहेको छ, तीन तले तलेजु मन्दिर कति अग्लो छ? यसको सही उत्तर हुन्छ 102 फिट। मल्ल र नेवार समुदायकी इष्ट देवी को हुन्? यसको सही उत्तर हुन्छ तलेजु तलुजा भवानी। प्रश्न नम्बर 58 मा रहेको छ, सबैभन्दा सानो मुद्रा निष्कासन गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ जयप्रकाश मल्ल। प्रश्न नम्बर 59 मा रहेको छ, मल्लकालमा सबैभन्दा बढी मुद्रा निष्कासन गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ कान्तिपुर।
राज्य को हुन्? कान्तिपुर। प्रश्न नम्बर 60 मा रहेको छ, पशुपतिनाथमा सुनको छाना चलाउने को हुन्? यसको सही उत्तर हुन्छ शिवदेव। प्रश्न नम्बर 61 मा रहेको छ, देवल देवी कसकी रानी हुन्? यसको सही उत्तर हुन्छ रुद्र मल्लको। प्रश्न नम्बर 62 मा रहेको छ, यो राज्यमा कसैको विवेक नरहोस् भनेर कसले श्राप दिएका थिए? यसको सही उत्तर हुन्छ काजी भीम, तत्कालीन रानी सती देवी सती जाने बेलामा। प्रश्न नम्बर 63 मा रहेको छ, 99 चोकको दरबार भनेर कुन दरबारलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ भक्तपुर दरबारलाई। प्रश्न नम्बर 64 मा रहेको छ, सिमसिमे राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ सदाशिव सिंह मल्ललाई। प्रश्न नम्बर 65 मा रहेको छ, प्रजाले खाएपछि मात्र खाने राजा को हुन्? यसको सही उत्तर हुन्छ महेन्द्र मल्ल। प्रश्न नम्बर 66 मा रहेको छ, अभय मल्लको के भएर निधन भएको थियो? यसको सही उत्तर हुन्छ भूकम्पमा परेर। प्रश्न नम्बर 67 मा रहेको छ, छालाको मुद्रा चलाउने राजा को हुन्? यसको सही उत्तर हुन्छ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 68 मा रहेको छ, बालकको साल नाल काट्ने प्रचलन कसले चलाएका हुन्? यसको सही उत्तर हुन्छ अंशु वर्मा। प्रश्न नम्बर 69 मा रहेको छ, काष्ठमण्डप बनाउन प्रयोग गरिएको कल्पवृक्षको नाम के हो? यसको सही उत्तर रहेको छ सुरतरु। प्रश्न नम्बर 70 मा रहेको छ, कान्तिपुरको विजय पश्चात राजा जयप्रकाश मल्ल भागेर कहाँ गई पृथ्वीनारायण शाह विरुद्ध षड्यन्त्र गर्न थालेका थिए? यसको सही उत्तर हुन्छ ललितपुर। अब आयो अति महत्त्वपूर्ण सामान्य ज्ञान। नेपालको वर्तमान राष्ट्रिय गीतका सङ्गीतकार को हुन्? यसको उत्तर हुन्छ अडम्बर गुरुङ। प्रश्न नम्बर 2 मा रहेको छ, IUPAC को पुरा रूप के हो? यसको सही उत्तर हुन्छ International Union of Pure and Applied Chemistry. प्रश्न नम्बर 3 मा रहेको छ, निजामती सेवा ऐन 2049 अनुसार पिछडिएको क्षेत्र अन्तर्गत कति जिल्लाहरू समावेश गरिएको छ? यसको उत्तर हुन्छ 9वटा। प्रश्न नम्बर 4 मा रहेको छ, अमेरिकी राष्ट्रपति बाराक ओबामा 3 दिने भारत भ्रमण क्रम कहिले नयाँ दिल्ली आएका थिए? यसको उत्तर हुन्छ विक्रम सम्वत सन् 2015 जनवरी 25 तारिकको। प्रश्न नम्बर 5 मा रहेको छ, काठमाडौँ स्थित पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर निर्माणका लागि काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बी कोही कम्पनी बीच कहिले सम्झौता भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2071 माघ 10 गते। प्रश्न नम्बर 6 मा रहेको छ, डिलोइट नामक संस्थाले गरेको अध्ययन अनुसार सन् 2014 मा सर्वाधिक कमाई गर्ने धनी क्लब कुन हो? यसको सही उत्तर हुन्छ रियल म्याड्रिड। प्रश्न नम्बर 7 मा रहेको छ, विक्रम सम्वत 2071 माघ 7 गतेमा काठमाडौँमा सम्पन्न द्वितीय संस्करणको मिस टिन कलेजको उपाधि जित्ने युवती को हुन्? यसको सही उत्तर हुन्छ अनुष्का थापा। प्रश्न नम्बर 8 मा रहेको छ, सन् 2025 जनवरीमा नामिबियामा सम्पन्न ICC विश्व क्रिकेट लिग डिभिजन 2 च्याम्पियनको उपाधि कसले जित्यो? यसको सही उत्तर हुन्छ नेदरल्यान्डले। प्रश्न नम्बर 9 मा रहेको छ, टुबुदु दास नायके कुन खेलसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ क्रिकेट। प्रश्न नम्बर 10 मा रहेको छ, समयलाई नष्ट गर्नु हुँदैन किनकि जीवन यसैमा बनेको हुन्छ भन्ने विचारक को हुन्? यसको सही उत्तर हुन्छ फ्रेङ्क कलिन। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2037 वैशाख 20 गते। प्रश्न नम्बर 12 मा रहेको छ, प्रत्येक क्रियामा जहिले पनि दरबार तर विपरीत प्रक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ नियम हो? यसको सही उत्तर हुन्छ तेस्रो नियम। प्रश्न नम्बर 13 मा रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ स्विजरल्यान्डको जेनेभामा। प्रश्न नम्बर 14 मा रहेको छ, बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? कति डिग्री देशान्तर रेखामा पर्दछ? यसको सही उत्तर हुन्छ 0 डिग्री। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको प्रारम्भिक समय कुन संस्थालाई आधारमा नै निर्धारण गरिएको छ? यसको सही उत्तर हुन्छ गौरीशङ्कर हिमाललाई। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू भएको गरी प्राप्त गरियो?
यसको सही उत्तर रहेको छ सन् 2014 जनवरीदेखि। प्रश्न नम्बर 17 मा रहेको छ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? यसको सही उत्तर हुन्छ प्याङ्क्रियाज। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा राष्ट्रिय जनगणना कति कति वर्षमा लिने गरिन्छ? यसको सही उत्तर हुन्छ 10-10 वर्षमा। प्रश्न नम्बर 19 मा रहेको छ, लामखुट्टेको जीवनचक्र कुन क्रम अवस्थामा हुन्छन्? यसको सही उत्तर हुन्छ फुल, लार्भा, प्युपा, वयस्क। प्रश्न नम्बर 20 मा रहेको छ, दोस्रो संविधान सभा निर्वाचनमा सबैभन्दा बढी मत ल्याई विजयी हुने सभासद को हुन्? यसको सही उत्तर हुन्छ शेरबहादुर देउवा। प्रश्न नम्बर 21 मा रहेको छ, दोस्रो संविधान निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित हुने महिला सभासद कति रहेका छन्? यसको सही उत्तर हुन्छ 10। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कुन दिन मनाउने गरिन्छ? यसको सही उत्तर हुन्छ रहेको छ ज्येष्ठ 21 गते। प्रश्न नम्बर 24 मा रहेको छ, बर्ड फ्लू सङ्क्रमण अनियन्त्रित भएपछि नेपाल सरकारले पहिलो पटक कुन जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो? यसको सही उत्तर हुन्छ भक्तपुर, विक्रम सम्वत 2070 साउन 30 गते घोषित गरेको थियो। प्रश्न नम्बर 24 मा रहेको छ, नेपाल पर्यटन वर्ष 2011 को मूल नारा के थियो? यसको सही उत्तर हुन्छ पर्यटनका लागि सँगसँगै। प्रश्न नम्बर 25 मा रहेको छ, सन् 2010 मा विश्व बाघ सम्मेलन कहाँ गरेको थियो? यसको सही उत्तर हुन्छ सेन्ट पिटर्सबर्ग, रसियामा। प्रश्न नम्बर 26 मा रहेको छ, विश्वभर सञ्चालित जिरो हङ्गर च्यालेन्ज अभियानलाई आत्मसात गर्दै नेपालले कहिलेसम्म भोकमरी अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ? यसको सही उत्तर 2025 सम्म। प्रश्न नम्बर 27 मा रहेको छ, सर्वसाधारण सेवाग्राहीलाई सरल र सहज ढङ्गबाट अधिकतम सेवा प्रदान गर्ने उद्देश्यले सरकारी कार्यालयहरूमा 12 घण्टे सेवा कहिलेदेखि सञ्चालन गर्यो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2071 पुस 1 गते। प्रश्न नम्बर 28 मा रहेको छ, पाकिस्तानको पेशावर स्थित सेनाद्वारा सञ्चालित विद्यालयमा कट्टरपन्थी मुस्लिम तालिबानद्वारा 148 जना भन्दा बढीको ज्यान जाने गरी बीभत्स घटना गरिने घटायो। यसको सही उत्तर हुन्छ सन् 2014 डिसेम्बर 26 को। प्रश्न नम्बर 29 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घले आउँदै वर्ष विश्वभरि राष्ट्रसङ्घको प्रस्तावना नम्बर 1315 विश्वभरि द्वन्द्व प्रभावित मुलुकमा द्वन्द्वपछि शान्ति प्रक्रियाका क्रममा महिलाको अर्थपूर्ण समानुपातिक सहभागितालाई जोड दिएको कार्यान्वयन र अनुगमन गर्न गठित समितिमा नेपालका तर्फबाट कसलाई छनौट गरेको छ? यसको सही उत्तर हुन्छ वन्दना राणालाई। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यालय शिक्षाको फलामे ढोका भनेर चिनिने प्रवेशिका एसएलसी परीक्षाको मूल्याङ्कन पद्धतिमा कहिलेदेखि ग्रेडिङ सिस्टमको व्यवस्था गरिने भएको छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2071। प्रश्न नम्बर 31 मा रहेको छ, विक्रम सम्वत 2071 साल प्रदान गरिएको भूपी समृद्धि पुरस्कारबाट सम्मानित हुने स्टार को हुन्? यसको सही हुन्छ मोमिला। प्रश्न नम्बर 32 मा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा सन् 2014 मा प्रकाशित तथ्याङ्क अनुसार विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको राष्ट्र कुन बनेको छ? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 33 मा रहेको छ, अर्थ मन्त्रालय एवं मातहतका विभाग तथा कार्यालयका काम प्रभावकारी बनाउने उद्देश्यले सञ्चालनमा ल्याएको गुनासो सुनाई कक्षलाई के भनी चिनिन्छ? यसको सही उत्तर हुन्छ बिगुल। प्रश्न नम्बर 34 मा रहेको छ, सन् 2014 को नोबेल शान्ति पुरस्कार विजेता भारतका बाल अधिकार कर्मी एवं सामाजिक अभियन्ता कैलाश सत्यार्थी नेपालको 3 दिन भ्रमणका क्रममा कहिले काठमाडौँ आउनुभएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2071 पुस 4 गते। प्रश्न नम्बर 35 मा रहेको छ, योगशास्त्रका प्रबन्धक को हुन्? यसको सही उत्तर हुन्छ पतञ्जलि। प्रश्न नम्बर 36 मा रहेको छ, सर्वोच्च अदालतले अनलाइन तारेख सेवा कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2071 मङ्सिर 14 गते। प्रश्न नम्बर 37 मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन राष्ट्रका निर्वाचन व्यवस्थापन निकायको साझा मञ्चको 15औं बैठकको कति बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ? यसको सही उत्तर हुन्छ 10।
प्रश्न नम्बर 38मा रहेको छ, विश्व एड्स दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ डिसेम्बर 1। प्रश्न नम्बर 39मा रहेको छ, सार्क मनोचिकित्सकहरूको 8औं सम्मेलन कहिले र कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सन् 2071 मङ्सिर 11 गतेदेखि लिएर 13 गतेसम्म लुम्बिनीमा। प्रश्न नम्बर 40मा रहेको छ, प्रथम दक्षिण एसियाली महिला भलिबल प्रतियोगिता कहिले र कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2071 पुस 4 गतेदेखि 8 गतेसम्म काठमाडौँमा। प्रश्न नम्बर 41मा रहेको छ, अन्तर्राष्ट्रिय आप्रवास दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ डिसेम्बर 18। प्रश्न नम्बर 42मा रहेको छ, सन् 2014 डिसेम्बरमा जापानमा भएको मध्यवर्ती निर्वाचनमा कुन दलले बहुमत प्राप्त गरेका छ? यसको सही उत्तर रहेको छ लिबरल डेमोक्रेटिक पार्टीले। प्रश्न नम्बर 43मा रहेको छ, शिक्षामा सीमान्तकृत तथा अन्य समूहबीच रहेका असमानता हटाई सबैलाई सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ विद्यालय क्षेत्रको स्वीकृति समता राजनीति 2071 कहिले सार्वजनिक गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 मङ्सिर 29 गते। प्रश्न नम्बर 44मा रहेको छ, सात महादेशका सात उच्च हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला आरोही को हुन्? यसको सही उत्तर हुन्छ सुस्मिता मास्के। प्रश्न नम्बर 45मा रहेको छ, जापानको प्रतिष्ठान एवं चर्चित एसियन टाउन एस्केप आर्ट सन् 2014मा नेपालको कुन संस्थालाई प्रदान गरियो? यसको सही उत्तर छ बागमती सभ्यता एकीकृत विकास समितिलाई।